पहाडको अंगालोमा बेरिएको एउटा सुन्दर बस्ती, जहाँ प्रकृतिको सुन्दरता मात्र होइन, पुर्खाहरूले जोगाएको सभ्यता र संस्कृति पनि जीवन्त छ। यो हो मौलिक कला र संस्कृतिको अद्भुत भूमि, सामाजिक एकता र सद्भावले भरिपूर्ण अवलचिङ। सुर्खेत जिल्लाको उत्तर पूर्वी भेगमा अवस्थित साबिकको अवलचिङ गाउँ विकास समिति विक्रम सम्वत 2074 को स्थानीय तह पुनर्संरचना पश्चात चिङ्गाड गाउँपालिकाको वडा नम्बर 5 मा रूपान्तरित छ। पहाडी भूभाग, उब्जाउ र खेतीयोग्य जमिन अनि घना वनजङ्गलले घेरिएको यो क्षेत्र भौगोलिक रूपमा जति मनमोहक छ, सामाजिक रूपमा पनि त्यति नै सुदृढ र विविधताले भरिएको छ।
त्यो बेलाको चलनअनुसार गुरुङहरूको तत्कालीन भाषा बमोजिम चिङको अर्थ ज्योतिष विद्यामा पारङ्गत, ज्योतिषशास्त्रको त्यो बेला बढी महत्त्व दिइएको ज्योतिष विद्यामा देखिन्छ। चिङ शब्दले ज्योतिष विद्यामा पारङ्गत भएका भन्ने बुझाउँदो रहेछ। अनि एउटा चिङ गाउँको पुछारमा बसे, जसलाई अवलका चिङ भन्ने गरियो, र अर्को दाई चाहिँ गाउँको सिरानमा, जसलाई काँडा भनेर भन्ने गर्छौँ हामी बोलचालको भाषामा, अनि त्यहाँ बस्ने हुनाले काँडाका चिङ भन्ने गरियो। र यसरी बिस्तारै बिस्तारै पछि उनीहरूको शेषपछि काँडाका चिङ अवलका चिङ भन्नुको साटो केही शब्दहरू अक्षरहरू तलमाथि भएर अवलचिङ तल बस्ने बसेको ठाउँको नाम अवलचिङ र माथिल्लो भागको नाम काँडाचिङ रहेको भन्ने किंवदन्ती छ। र यी चिङहरू बस्दै आएर बसेको जो खोला छ हाम्रो गुराँसे झरनाबाट सुरु भएको भेरीसम्म जानेवाला, यसलाई चिङहरू बसेर बसोबास गरेको ठाउँ र उनीहरूको बसोबासबाट बहने खोलाको नाम चिङगाड, चिङ ज्योतिषीहरू बसेको ठाउँ र गाड भनेको खोला, यसरी नामाकरण भएको भन्ने किंवदन्ती छ।
अवलचिङको मुटुमा अवस्थित छ भैरव देवताको मन्दिर, जुन यहाँका मानिसहरूको आस्था र विश्वासको मुख्य धरोहर हो।
भैरवनाथ अब यो उत्पन्न यहीँ भएको अरे पहिला, त्यसपछि अब देउताहरू काट्ने, अब आजापूजा गर्ने त्यही चलन राखेका अघिदेखि। मानाहरू ल्याउने, बाजाहरू ल्याउँछन्, पाठाहरू कटाउने त्यही मङ्सिरमा र अब जेठको महिना, अब यो दसैँमा पञ्चबल कट्छ। तपाईँको अब सुँगुर ढाङ्गा पऱ्यो उडाइन्छ, त्यो पञ्चबल कट्छ दसैँमा। अघि पछि मङ्सिरमा र अब यो जेठमा हुन्छ मनाइ, मङ्गलबार, पहिलो मङ्गलबार। भैरवको शक्ति त पहिला यो जुन यो अछित हानिदिने हो भने त्यहाँ ठाउँमा केही भयो भनेपछि सुरक्षित होइजाने, त्यस्तो शक्ति।
दशैंको अघिल्लो दिन अर्थात् नवमीको अवसरमा यहाँ भव्य मेला लाग्ने गर्दछ। त्यस दिन धार्मिक पूजाआजाका साथै परम्परागत झाँकीहरू प्रदर्शन गरिन्छ। आधुनिक समयसँगै यो मेलालाई सामाजिक एकताको उत्सव बनाउन भलिबल लगायतका विभिन्न खेलकुद प्रतियोगिताहरू पनि आयोजना गर्ने गरिएको छ। यहाँको अर्को विशिष्ट र मौलिक परम्परा हो भोसी अर्थात् राँको फाल्ने चलन। तिहारको औँसीको दिन आगोको राँकोलाई कोठीमा राखेर भोसी फाल्ने गरिन्छ।
गाउँका नायकको घरबाट कोठी उठाएर भोसी फाल्ने यो परम्पराले सिङ्गो गाउँलाई एकजुट बनाएको छ। यस अवसरमा स्थानीय खेल र परम्परागत नाचहरू प्रस्तुत गर्दै खुसियाली साटासाट गरिन्छ।
पुर्खौँदेखि यसलाई एउटा भोको रूपमा मानिन्छ। असारमा पनि एउटा भो फाल्ने चलन थियो र यो मङ्सिर भो, यो दुईटा भो छ। यसमा कार्य विभाजनको कुरा पनि हुन्थ्यो। खास गरी हामीले यतापट्टिको यो डाँडाभन्दा यतापट्टिको गाउँले अहिलेको भोमा त्यसको जाङ्गा भन्छ, जो बला हामी प्रयोग गर्छौँ, त्यसपछि त्यसको करङको रूपमा र दियालो सबैले ल्याउने चलन थियो। र असारको भोमा चाहिँ यतापट्टिको ठुलो गाउँले त्यो जाङ्गा, करङ र अरूको व्यवस्थापन गर्थ्यो। बाजा बजाउने एउटा सिस्टम भयो। र यति बेला खास गरी उति बेलाको स्मरण गर्ने हो भने दलित समुदायले ब्राह्मणहरूको बिचमा जसरी गाई जात्रामा सबैको आलोचना गर्न पाउने जे प्रावधान छ, भोसोमा खास गरी ब्राह्मण परिवार र माथिल्लो क्षेत्री जातिहरूलाई दलित समुदायले आफ्ना मनका व्यथा र पीडा र उहाँहरूको आलोचना गर्ने एउटा संस्कार पनि थियो। त्यसलाई भोको रूपमा हामी प्रचलनमा राख्थ्यौँ। र
अवलचिङ सांस्कृतिक रूपमा अत्यन्तै धनी छ। यहाँको परम्परागत लहरे खेल पैसरी, जन्ते खेल खाडो नाच, गर्रा, सिङ्गारू र पञ्चे बाजाले स्थानीय मेला पर्वमा मात्र होइन, सुर्खेत सदरमुकाममा आयोजना हुने ठूला ठूला महोत्सवहरूमा समेत उत्कृष्ट प्रदर्शन गरी प्रशंसा र पुरस्कार बटुलेको गौरवमय इतिहास छ। पुर्खाले बहुमूल्य उपहारका रूपमा हस्तान्तरण गरेका मौलिक खेल नाचलाई पुस्तान्तरण गर्न अहिलेका पाका पुस्ता लागि परेका छन्। उनीहरूले विद्यालयमा अध्ययनरत किशोर किशोरीहरूलाई आफूसँगै लगाएर खेलनाच सिकाइरहेका छन्।
हाम्रो पूर्वज, हाम्रा बाजे बाबुहरू होइन, पूर्वजहरूले खेल्दै आइरहनु भयो र हामीलाई पनि सानो अवस्थाबाटै लगभग 12-14 वर्षको उमेरबाट सुरुवात गरियो होइन, सुरुवात गरियो। त्यसपछि गएर अहिलेसम्म पनि त्यो लहरे पैँचरी नाच हामी खेलिरहेछौँ। अझ पनि भनौँ नयाँ पिँढीहरूलाई अझ विद्यालयमा हाम्रा बच्चा बच्ची जो भाइ बहिनीहरू छन् उनलाई पनि हामीले सिकाउने काम गरिरहेछौँ। अब हप्ता दिन 2 हप्तासम्म खेलाइराखेका छौँ। किनभने यो नाचलाई हामीले संरक्षण गर्नुपर्छ, बाबु तिमीहरू पनि अब खेल्नुपर्छ भनेर हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई पनि हामीले सिकाइरहेछौँ।
वनपाखामा गाइने ठाडी भाका, खेत रोप्दा गाइने असारे भाका र विवाहमा गाइने रत्यौली पनि यहाँका मौलिक संस्कृति हुन्।
जसको जगेर्ना र पुस्तान्तरणको काम यहाँका महिलाहरूले गरिरहेका छन्।
हामीले हाम्रो आमा बुवाहरूले गीत गाउँथे, बाजे बज्यैहरूले, दिदीबहिनीहरूले सबैले गाउने, अनि त्यही सुनेर अनि दिदीबहिनीहरू गाउने, तिनीहरूसितै गाउने, त्यही भएर हाम्रो पालासम्म त यस्तै छ। अब पछिसम्म हामी पछाडि शेषको अब केटाकेटीले गाउँछन्, गाउन थाहा छैन।
प्राकृतिक हिसाबले अवलचिङ निकै धनी छ। गाउँको शिरमा तितेनाउ बाजडया सामुदायिक वनभित्र एउटा ऐतिहासिक गुफा रहेको छ। गुफाभित्र बोल्दा रन रन आवाज आउने भएकाले यसलाई रनरने गुफा भन्ने गरिएको छ। यस्तै रहस्यमयी धन्नाउ ढुङ्गा, छाया क्षेत्र, छहरे खोला झरना, परेवा बस्ने ओडार यहाँका पर्यटकीय क्षेत्र हुन्। गुफा र धन्नाउ ढुङ्गाबाट पुर्खाहरूले प्राचीन समयमा तामा लगायत धातु उत्खनन गरेको किंवदन्ती स्थानीय स्तरमा प्रचलित छ।
अब यो ढुङ्गालाई चाहिँ धन्नाको ढुङ्गो भन्ने गरिन्थ्यो पहिला। हाम्रो बुवाहरूको बाजेहरूको पालातिर पनि यस्तै नै थिए गुफाहरू र अब यसलाई धन्नाको ढुङ्गो भन्ने बनाए। तामाको नाला बनाएर तल त्यो भैरव माविदेखि तल बामन गाउँ भन्ने ठाउँमा एउटा नाला, मही पनि त्यहीँदेखि जाने र घिउ पनि त्यहीँदेखि जाने भन्ने बुढा पुर्ख्यौली कुरा हामीले सुन्दा त्यो थियो।
यहाँको बाजडया लेक समुद्र सतहदेखि करिब 2500 मिटरको उचाइमा रहेको छ। यस स्थानबाट नाङ्गो आँखाले नेपालगञ्ज लगायतका तराईको फाँटहरू दृश्यावलोकन गर्न सकिन्छ। अवलचिङवासीको मुख्य जीविकोपार्जन कृषि नै हो। धान, मकै, गहुँ, जौ र कोदो लगायत यहाँ उत्पादन हुने मुख्य खाद्यान्न बाली हुन्। धान रोपाईलाई केवल कृषि कार्य मात्र होइन, एउटा विशेष पर्व र संस्कृतिका रूपमा मनाइन्छ। असारे गीतको मधुर लयमा गाउँदै धान रोप्ने यो मौलिक संस्कृतिले जो कोहीको मन लोभ्याउँछ। शिक्षा नै चेतनाको संवाहक र विकासको मेरुदण्ड हो। विक्रम सम्वत 2013 सालमा स्थापना भएको भैरव माध्यमिक विद्यालय यहाँको प्रमुख शैक्षिक धरोहर हो। कक्षा 12 सम्म अध्यापन हुने यस विद्यालयमा प्राविधिक धारतर्फ पशु र कृषि प्राविधिक डिप्लोमा तहको समेत पढाइ हुन्छ। यस विद्यालयबाट उत्पादित जनशक्तिले शिक्षण, निजामती सेवा, सेना, प्रहरी, निजी क्षेत्र र सामाजिक रूपान्तरणमा महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गर्दै अवलचिङको शिर उच्चो पारेका छन्।
उत्पादन भएका विद्यार्थीहरू कोही अब अमेरिकामा प्राध्यापकसम्म भएका छन्, त्यस्तै इन्जिनियरहरू उता प्रशासन क्षेत्रतिर हेऱ्यो भने उपसचिवसम्मको पदसम्म यहाँको उत्पादन भएका जनशक्तिले त्यहाँसम्म भनौँ कार्यक्षमता बढाइरहेको अवस्था छ। र त्यस्तै धेरै ठाउँको प्रधानाध्यापक पनि हुनुहुन्छ यहाँको शैक्षिक जनशक्ति, कोही लेखापाल हुनुहुन्छ, कोही लेखा अधिकृत, त्यसपछि प्रशासनका सुब्बाहरू यस्ता त धेरै हुनुहुन्छ, त्यही कोही प्राध्यापक पनि हुनुहुन्छ। यस्तै सबै क्षेत्रमा कोही इन्जिनियरिङ क्षेत्रमा हुनुहुन्छ, कोही प्रशासन क्षेत्रमा, सबै आफ्नो आफ्नो क्षेत्रमा लगभग त्यस्तो खेर गएको जनशक्ति यसबाट उत्पादन भएका देखिएका छैन।
स्वास्थ्य र प्रशासनिक पहुँचका हिसाबले पनि अवलचिङ ऐतिहासिक केन्द्र हो। जिल्लाका तीन प्रमुख प्राथमिक स्वास्थ्य केन्द्रहरूमध्ये एक अवलचिङमा रहेको छ। साथै हाल चिङ्गाड गाउँपालिकाको 15 शैय्याको सुविधा सम्पन्न अस्पताल निर्माण कार्य पनि अवलचिङमै भइरहेको छ। विगतदेखि नै इलाकाको केन्द्र रहेकोमा हाल चिङ्गाड गाउँपालिकाको प्रशासनिक कार्यालय र इलाका प्रहरी कार्यालय पनि अवलचिङमै छन्। यस्तै कृषि सेवा केन्द्र, पशु सेवा केन्द्र, सब डिभिजन वन कार्यालय, अतिरिक्त हुलाक लगायतका कार्यालय पनि यहाँ अवस्थित छन्।
यहाँका मुख्य बजार क्षेत्र धरमपोखरा, ढाँडखेत, भेलटाकुरी र नेताचोक हुन्। राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क अनुसार अवलचिङमा 497 घरधुरी तथा 1190 महिला र 1024 पुरुष गरी 2214 जना जनसङ्ख्या रहेको छ। यहाँ मुख्य गरी क्षेत्री, ब्राह्मण, दलित र दशनामी समुदायको बसोबास रहेको छ। विक्रम सम्वत 2079 को स्थानीय निर्वाचन पश्चात वडा अध्यक्ष लालबहादुर जीसीको नेतृत्वमा आएको जनप्रतिनिधि र कर्मचारीहरूको टिमले अवलचिङको विकास र सेवा प्रवाहलाई नयाँ गति दिएको छ। समुदायको प्रत्यक्ष सहभागितामा योजना छनौट गर्ने परिपाटीले यहाँका वास्तविक आवश्यकताहरू सम्बोधन हुन थालेका छन्। अवलचिङका टोल टोलमा सडक सञ्जाल विस्तार भइरहेको छ भने अधिकांश घरधुरीमा एक घर एक धारा अभियान अन्तर्गत स्वच्छ खानेपानी पुर्याउने कार्य अन्तिम चरणमा पुगेको छ। भौतिक पूर्वाधार विकासमा अवलचिङ योजनाबद्ध रूपमा अगाडि बढेको छ।
हामी निर्वाचित भइसकेपछि अब हाम्रो वडाभित्र विभिन्न क्षेत्रमा पूर्वाधारतर्फ, सुशासनतर्फ, सामाजिक विकासतर्फ, शिक्षातर्फ र सशक्तिकरण लगायत कला र संस्कृतिको क्षेत्रमा हामीले हाम्रो क्षमता, बजेटको भोल्युम र जति सकिन्छ गर्ने प्रयास गरेका छौँ भन्ने मलाई लाग्दछ। विशेष गरी पूर्वाधारतर्फ हेऱ्यो भने अब कतिपय सडकहरूलाई स्तर उन्नति गर्ने कुराहरू माथिल्लो निकायसँग समन्वय गरेर भइराखेका छ। जस्तै धरमपोखरा, अवलचिङ, ढाडखेत, रानीवास हुँदै बाध्यशालाको सडक अहिले तीव्र रूपमा काम अगाडि बढिरहेको छ, यसको स्तर उन्नति भइरहेको छ भने बाँकी सहायक सडकहरूको पनि कतिपय ठाउँमा ट्र्याक ओपन गर्ने अथवा सडकलाई खोल्ने काम भइरहेको छ भने कतिपय ठाउँमा मर्मत सम्भारका कुराहरू भइरहेका छन्। हामी निर्वाचित भइसकेपछि यो 5 नम्बर वडाभित्र करिब करिब सबै क्षेत्रमा, सबै बस्ती स्तरमा गरेर 10 किलोमिटरको आसपासमा नयाँ ट्र्याक ओपन हामीले गर्न सफल भएका छौँ। सँगसँगै गोरेटो बाटोहरू त थुप्रै बस्ती स्तरमा निर्माण भएका छन् र मलाई लाग्छ गोरेटो बाटो कम्तीमा पनि 25 देखि 30 किलोमिटर हामीले यो 5 नम्बर वडाभित्र सम्पन्न गरेका छौँ। त्यसै गरी विद्यालय अथवा शिक्षा क्षेत्र हेऱ्यो भने सबैभन्दा यो वडाको अथवा चिङ्गाडको सबैभन्दा अब्बल विद्यालय, पुरानो विद्यालय भैरव माध्यमिक विद्यालयमा पनि एउटा हामी निर्वाचित भइसकेपछि आवश्यक सहयोग, समन्वय सबैसँग सहकार्य गरेर राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमबाट एउटा पक्की भवन बनाउने कुरामा हामी नीतिगत रूपमा पनि त्यहाँ सफल भएका छौँ भने सबैसँग समन्वय गरेर अन्य प्राविहरूमा पनि केही न केही भौतिक चाहिँ प्रगतिहरू हामी निर्वाचित भइसकेपछि अगाडि बढेका छन् र भएका छन् भन्ने मलाई लाग्दछ। प्राथमिक स्वास्थ्य केन्द्र अवलचिङको भवन त्यो निर्माण कार्य पुरा गरेर हामीले प्राथमिक स्वास्थ्य केन्द्रबाट दिनुपर्ने सेवा सुविधाहरू मेडिकल अधिकृत सहितको दरबन्दीको अहिले सबै कर्मचारीहरू फुलफिल त्यहाँ चाहिँ हुनुहुन्छ। अब अर्को 15 शैय्याको अस्पताल जुन चाहिँ सुरुवात त पहिले नै भएको हो, तर त्यो जग्गाको एउटा चाहिँ समस्या थियो, त्यहाँ जग्गा अधिग्रहण गर्ने कुरा अथवा भोकाधिकार लिने कुरा चाहिँ भएको थिएन। हामी निर्वाचित भइसकेपछि त्यो कुरालाई पनि हामी यता हाम्रो वडा कार्यालयबाट निर्णय गरेर चिङ्गाड गाउँ कार्यपालिकाको कार्यालयमा अथवा कार्यपालिका बैठकबाट गाउँसभाबाट हुँदै गर्दा त्यो 15 शैय्या हस्पिटललाई आवश्यक पर्ने जग्गा भोकाधिकारको निमित्त हामीले प्रत्येक चाहिँ नै स्टेप स्टेप चालेर त्यो आफ्नो चाहिँ अस्पतालको नाउँमा ल्याएका छौँ। खानेपानीतर्फ, सिँचाइतर्फ पनि थुप्रै कामहरू अगाडि बढिरहेका छन्। पहिला पनि खानेपानी र सिँचाइको तर्फ काम नभएको भन्न खोजिया होइन, यी पूर्वाधारका विभिन्न चाहिने क्षेत्रमा पहिला पनि कामहरू भइरहेका थिए, तर हामी निर्वाचित भइसकेपछि पनि प्रदेश सरकारसँग समन्वय गरेर, स्थानीय सरकारसँग समन्वय गरेर हाम्रै पालिका वडाकै चाहिने एउटा योजनाबाट पनि विभिन्न बस्ती स्तरमा दर्जनौँ चाहिने सिँचाइ ट्याङ्कीहरू निर्माण भएका छन्। त्यसबाट प्रत्यक्ष जनताले चाहिँ लाभहरू लिइराख्नु भएको छ।
ओडाले भौतिक विकाससँगै सामाजिक सशक्तिकरण र मानवीय विकासका कामलाई पनि उत्तिकै महत्त्व दिएको छ। आफ्ना संरक्षक र इतिहासका साक्षी ज्येष्ठ नागरिकहरूको सम्मान अनि हेरचाहका लागि घरमै पुगेर गरिने निशुल्क स्वास्थ्य जाँच कार्यक्रम मानवीय र अनुकरणीय कार्य बनेको छ। यति मात्र होइन, आफ्ना मौलिक पहिचान हराउन नदिन ओडाले परम्परागत सिप, कला र संस्कृतिको पुस्तान्तरणका लागि विशेष कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। पुर्खाको सिप जीवन्त राख्न नयाँ पुस्तालाई जोड्ने यो काम उदाहरणीय छ।
कला र संस्कृतिको सवालमा हब भएको जस्तो लाग्छ मलाई यो सेरोफेरोमा हेऱ्यो भने, होइन? यो एउटा वडाको कुरा भएन, तर यो वडाको कुरा गर्नुपर्दा विगतका वर्षहरूदेखि नै, धेरै वर्षदेखि पहिला नै अवलचिङमा एउटा कला र संस्कृतिको सवालमा एकता, त्यो खालको चाहिँ एउटा पुस्ता थियो, यो कुरा सबैलाई जानकारी नै छ। तर पछिल्लो चरणमा हामी निर्वाचित भइसकेपछि कला र संस्कृतिलाई पनि चाहिने जगेर्ना गर्नुपर्छ, हाम्रो पनि त्यो दायित्व हो भनेर त्यसलाई समय सन्दर्भसँगै त्यसको विकास गर्नुपर्छ, विस्तार गर्नुपर्छ, त्यसलाई पनि हामीले मद्दत गर्नुपर्छ भनेर हामी निर्वाचित भएको पहिलो वर्षदेखि नै विभिन्न क्षेत्रमा पुरानो पुस्तालाई र नयाँ पुस्तालाई समेटेर उहाँहरूका बाजाहरू मर्मत गर्ने, आवश्यक चाहिने गीत सङ्गीतका साधनहरू खरिद गर्ने र विशेष गरी खेल अनुसारका ड्रेसहरूमा एकरूपता ल्याउनको निमित्त हामीले विभिन्न चाहिने खेलाडीहरूलाई, पञ्चेबाजाको टिमलाई, यता लहरे पैँसरीको टिमलाई, अर्को मयुर नाचको टिमलाई, अर्को युवा विद्यार्थीहरूलाई, अब पुरानो पुस्ताले चाहिने आफ्ना खेलहरू देखाउँदै गर्दा कमसेकम नयाँ पुस्तामा पनि त्यो कला र संस्कृति हस्तान्तरण गर्नुपर्छ भन्ने जो हाम्रो सोच आयो, त्यसको आधारमा हामीले अहिले नयाँ पुस्ताका चाहिने विशेष गरी विद्यालय केन्द्रित कार्यक्रम गरेर हामीले अहिले कम्तीमा पनि भैरव माध्यमिक विद्यालयमा 6 क्लासदेखि 10 क्लाससम्म अध्ययनरत गर्ने छात्र छात्राहरूलाई कम्तीमा 50 जना जतिलाई हामीले नयाँ पुस्ताको टिमलाई यो पुराना खेलहरू भन्नुहोस्, लहरे भयो, पैँसरी भयो, मयुर नाच लगायतका खेलहरूमा हामीले जोडिराखेका छौँ। त्यसो भएको कारणले यी सबै क्षेत्रहरूमा हामीले नीति तथा कार्यक्रम बनाइराखेर त्यसलाई प्रमोट गरेको अवस्था छ भने अहिले पछिल्लो चरणमा युवाहरूको एउटा चाहिँ आकर्षणको जुन खेल छ क्रिकेट, त्यो क्रिकेटमा पनि हामीले नयाँ यो आर्थिक वर्षको चाहिँ नयाँ 83-84 को लागि त हामीले बजेटको नै सुनिश्चितता गर्ने भन्ने सोचेका छौँ। तर गत वर्षतिर पनि तपाईँको क्रिकेटमा चाहिँ साथीहरू जोडिँदा अथवा भाइहरू हाम्रो चाहिँ जो युवा पुस्ता जोडिँदा हामीले सकेको चाहिँ जस्तो उनीहरूलाई युनिफर्मको कुरा होला, ब्याट बलको कुरा होला अथवा अन्य चाहिने कुराहरूमा हामीले सल्लाह चाहिँ के अरे सहयोग चाहिँ गरेका छौँ। दलित समुदायलाई आय आर्जन तर्फ उन्मुख बनाउन अथवा तपाईँको चाहिने त्यता आकर्षण गर्न हामीले कति सक्यो हामीले गरेका छौँ। नसके पालिकामा हामीले चाहिने त्यसलाई योजना बनाएर अगाडि बढेका छौँ र माथिल्लो चाहिने निकायबाट प्रदेशका माननीय ज्यूहरूका चाहिने ती सहयोगमा पनि दलित आय आर्जनको निमित्त विभिन्न चरणमा सिलाइ कटाइका मेसिनहरू वितरण गर्ने, आरन प्रवर्धनको निमित्त चाहिने आरनका सामग्रीहरू दिने, त्यस्ता खालका चाहिने कार्यक्रमहरू भइराखेका छन् भने अर्कोतर्फ विशेष गरी चेतनाको चाहिने हिसाबले अगाडि बढाउनको निमित्त विभिन्न समूहहरूमा, विभिन्न चाहिने आमा समूहहरूमा, विभिन्न चाहिने त्यस्ता सहकारीहरूमा छलफल गर्ने, पैरवी गर्ने र त्यस्ता खालका चाहिने कार्यक्रमहरू मार्फत अभिमुखीकरण गर्ने कार्यक्रम पनि हामीले गरिराखेका छौँ। अब स्वास्थ्यको क्षेत्रको सवालमा विशुद्ध चाहिने हाम्रो वडाको चाहिँ जुन कार्यक्रम नीति तथा कार्यक्रमभित्र नै राखेर हामी निर्वाचित भएकै वर्षदेखि लगातार हामीले यो वडाभित्र प्रत्येक वर्ष करिब करिब 57 घर परिवारलाई गरिब तथा विपन्न नागरिक निशुल्क स्वास्थ्य बिमा कार्यक्रम राखेर यो वडाभित्रका 855 जना नागरिकलाई निशुल्क चाहिने हामीले स्वास्थ्य बिमाको कार्यक्रममा पनि समेटेका छौँ भने अर्कोतर्फ स्वास्थ्यसँग नै जोडिएको जो व्यक्तित्वहरू जो चाहिने दीर्घ रोगी हुनुहुन्छ अथवा तपाईँको चाहिने घरबाट चाहिँ हस्पिटल आउन सक्नुहुन्छ हुन्न या चाहिँ उपचारको निमित्त चाहिने जान सक्नुहुन्न या चाहिँ त्यस्ता खालका चाहिने दीर्घ रोगीहरूलाई पहिचान गरेर हामीले वडाको कार्यक्रमबाट शीर्षक नै राखेर जनप्रतिनिधि, स्वास्थ्यकर्मी र नागरिकसँग भेटघाट भन्ने एउटा कार्यक्रम राखेर हामीले प्राथमिक स्वास्थ्य केन्द्र अवलचिङको चाहिने मेडिकल अधिकृत सहितको टोली र हामी जनप्रतिनिधि साथीहरू प्रत्येक चाहिने बस्ती स्तरमा गएर, घर घरमा गएर, टोल टोलमा गएर विभिन्न खालका चाहिने दीर्घ रोगका कुराहरू होला अथवा चाहिने त्यस्ता अन्य समस्याहरूका कुरा होलान्, गएर चेक जाँच गरेर निःशुल्क रूपमा हामीले औषधि दिएर सरसल्लाह दिने र घर घरमै भेटघाट गर्ने कार्यक्रम हामी निरन्तर विगतका वर्षहरूदेखि गरेका छौँ र अहिलेको यो नयाँ हाम्रो बजेटमा पनि त्यो खालको चाहिँ कार्यक्रमलाई हामीले निरन्तरता दिएका छौँ।
प्राकृतिक सम्पदा एवं मौलिक कला संस्कृतिको धनी, सामाजिक सद्भाव र एकताको जगमा उभिएको अवलचिङ समृद्धिको अनवरत यात्रामा लम्किरहेको छ।